हेलो गाइज, मैले चाहिँ भिडियो यहाँनिर खिचेकै थिइनँ, स्टार्टै गरेको थिइनँ। यहाँनिर आइपुगेपछि चाहिँ यो सिमलटारमा आइपुगेपछि यस्तो मकै देखेर भिडियो खिच्न मन लाग्यो। अनि यसरी हामी चाहिँ जाँदैछौँ खोला। यो बाटो हुँदै खोला गएर चाहिँ फार्म हाउस गएर चाहिँ आमाले आएर लोकल कुखुरा काटेर खा भनेर चाहिँ म हिँड्दैछु। मकै चाहिँ यति अग्लो भइसक्यो, एक महिनाभित्रमा यत्रो अग्लो हुँदो रहेछ। विकास निर्माणका कामहरू हुँदैछ यहाँ भट्टाभट्टी। मजाले फलिरहेछ आँप चाहिँ यसपालि गाईघाटमा। आयो लोकल कुखुरा। ग्रिनरी मान्छेको आँखालाई कमसेकम आँखा कमजोर हुनेहरूलाई राम्रो हुन्छ क्या। बाफ्रे कस्तो दामी गरी मकै सप्रेको सप्रेको हरियो। अब यसले यता आउनुपर्छ, यता वे चिप्लिन्छ है फेरि। खै गाईको फोटो खिचौँ, मलाई हान्छ कि? तिमीहरूको पनि खिचौँ? नखिच्नु? ल खिच्दिनँ, गाईहरूको मात्र खिचेँ। यो गोरु पनि होला है कि गोरु गोरु सबै? ए नखिच्नु भन्दै थियो भाइले। बाख्रा। अहिले चाहिँ आइपुग्यौँ हामी यहाँनिर खोलाको खेत। धान, बर्खे धान यो चाहिँ बाढी आएको बेला चाहिँ यहाँ टन्न हुन्छ, अहिले पानी सुकिरहेछ नि। हाम्रो आमा उहाँ बसिराख्नु भएको रहेछ। हाम्रो चाहिँ यहाँनिर यस्तो छ। Hi piglet. यहाँ अर्को चाहिँ बढ्दै रहेछन् यिनीहरू, जवान भइसकेको छ यिनीहरू चाहिँ। यो चाहिँ अलिअलि चाख्न पाइन्छ जस्तो छ, तर असिना आएन भने।
पानी तताउने कि डढाउने?
डढाउने, तिते बनाउँछु थोरै।
आगो फुक्दिन्छु त्यसो भए।
राँगाहरू बसी बसाई बसी बसाई राँगाहरू।
यसै बस्ने भए पो रातभरि बनाइखाने। जानुपर्छ उहाँ। छिटो गएर आउँछ र बनाएर खान्छ भनेर।
यत्रो ठुल्ठुलो मकै भइसक्यो। काली पो रहेछ त, काली। अब यो भाग्यो भने
यो पनि समाउने अनि खुट्टा पनि समाउने, त्यसपछि कचानोमा राख्ने।
गरम रहेछ त, यो त ठुलो रहेछ त। अन्डा पार्दै गरेको। ल यो निदाइसक्यो। अब हामीले यसलाई तिते बनाउनु पर्ने हुन्छ। आगो त खतरा बलेछ। ल तिते त केलाउँदा थोरै भइरहेछ, तिते पाक्दैछ।
त्यस्तोमा बसेको रहेछ यिनीहरू त, होइन?
तितो हालेँ, मसलाहरू अघि हालिसकेको थिएँ।
तिनजनालाई त्यति नै पकाएँ।
किन तिनजनालाई?
अलिकति ढिँडो पकाएर खानु।
ढिँडो खानु मन छ?
कोदोको ढिँडो खानु।
बासी भात लाउने हो, बासी। आमा, डढेर अझै तितो भयो। तितो माथि तितो। आगो ठुलो भएर कत्रो आगो भयो लु यता चाहिँ। अब त पाक्नु आँट्यो।
धेर आगो भएर कस्तो कालो भएको छ समी चाहिँ, तर किन यस्तो देखियो? तितो टन्न छ आज चाहिँ। आज चाहिँ मान्छे कम छ फेरि।
चारवटा चम्ची दराजमा भेटेर लिएर आएको।
अब मासु पकाउँछु। सौँफ पड्काएर झोल हालेर खानुपर्छ झ्याम्मै। खोर्सानी लाएँ भन्नुहुन्थ्यो त आमा, एउटै पिरो छैन।
किनेको है कतिवटा।
हुन्छ कि?
के होइन भने धुलो खोर्सानी लाने धुलो पो लिएर आएको।
अनि किन बेसार भनेर माग्नु भएन त?
अनि त्यसो भयो भने त खनाउन आँटेको खोर्सानी।
अनि बेसार पनि किनेर खानु हुँदैछ? आफ्नो हुनु छोडो अहिले।
किनेको बेसार।
हजुर।
बेसार लगाउने चिया हुन्छ चिया।
तिते आज त टन्न टन्न खुवाइयो। तिते पनि आज त मुखै तितो भइन्जेल खाइयो। आज चाहिँ धेरै थियो, आज खाने मान्छे कम छ।
केटाले माथि निकालेको थियो। अहिले त तपाईँ उनीहरू गयो झललै बत्ती तपाईँको त्यो झललै भएर कोसो टुक्रिएर अनि राख्छ। त्यो बाटोमा अलि हिँड्नु गाह्रो, कोही कोही गयो भने त्यो त गाली गर्नु पऱ्यो। त्यो चाहिँ
चौरको बिचबिचमा।
बिच बाटो चाहिँ नजानु।
ए हो र?
अँ
कता तपाईँहरूको घर छेउछाउबाट जानु?
हाम्रो घर छेउमा मूल बाटो छ त नि त्यत्रो।
के भयो त?
अन्धकार कस्तो लाइन गएको त कि त्यहाँ बनाउनु आँटो फेरि?
होइन, यहाँ आउँदैन त अहिले।
ए
फेरि यो लाइन हाम्रो होइन नि त, यो त नयाँ पोल छ कि, नयाँ पोलमा यो तार अस्ति लगाएको छ, अन्त त्यो तारबाट चाहिँ तानेको हो कि यो।
ए ए नयाँ पोलको।
यो हाम्रो त्यो लाइन होइन। यो चाहिँ तपाईँको यो कम्पनीले दिएको कि यहाँ यो रेलवेबाट चाहिँ तपाईँको पावर पुग्ने यो अब मोटर चलाउनु, अन्त ठुलो तलबाट चाहिँ ठुलो पावरको लिएको छ कि यो, त्यसबाट मात्रै यो तान्नु भयो।
ए
ए तल जोडिरहेको थियो भत्काएर त म त मान्छेलाई भाग्छ के भन्छ सबै एउटा बाँसको भोलि धोबी खोला भन्ने कहाँ पर्छ धोबी खोला यस्तोमा रेगुलेसनमा
यता चाहिँ छिटो छिटो आयो हुन्थ्यो भत्काउनुलाई।
अहिलेमा
काठमाडौँमा मात्र हो क्या यता?
होइन नानी, यहाँ फतेपुरमा पनि भइसक्यो।
ए
त्यो फतेपुरमा पनि हो नि त मान्छे चाहिँ,
त्यो त रोड बढाउने भन्दैछ।
यो तपाईँको मान्छे नि त बस्ती छ नि त, यो चन्द्र वरिपरि अहिले दुई साल चाहिँ तपाईँको मान्छे बस्यो कि, अनि हो त्यसको लागि नि तपाईँको त्यो त्यही भनेको
अँ कालो दालको साह्रै दह्रो हुँदो रहेछ इँटाहरू।
हटाएर अन्त ठाउँ देखाइदिँदो हो नि त कता बस्नु त।
त्यो यो कालो दाल गरे, खालि कालो दाल पिसेर त्यो बनाएको अरे। त्यो वरिपरि त्यो नहरको बिचमा छ, तल्लोपट्टि माथिल्लोपट्टि मान्छे बसेछ कि हो त्यो
यता हटपट्टि आउँदैन।
मसला पिसेको चोक्टा चोक्टै छ।
खोलाको छेउमा चाहिँ बस्ने हटाएको छ।
खोलाको बगरतिर कति मान्छे बसिरहेको छ थाहा छैन।
त्यही भएर त अनि अब यसो भयो नि त, बाढी आयो, बाढीले मान्छे लग्यो, घरै लग्यो, सरकारले अब तिर्नै पर्यो।
हामी त बगरदेखि माथि उता छौँ। किन ढिलो आज?
होइन, अहिलेसम्म उनीहरू काम गरेर छ नि, हामी हिँड्नु त त्यत्तिकै मुसलमानहरू फेरि छ, अनि एउटा त बस्नु परेन, आएकै छैन।
ल सक्दैन म त चपाउँदै बस्नु।
लाज चाहिँ किन लाग्नु? बजारमा बसेर चपायो भनेर?
मलाई त लाग्छ लाग्छ।
ए खान्छ अचेल त बजार बजार। कस्तो भयो नुन पछि थपिरहेको थिएँ मैले, लाउँदा त चर्को चर्को थियो।
मिठो छ मलाई त ठिक छ।
प्याज लगाएकोले मजाले खरिएन छ प्याज, गुलियो गुलियो हुँदै थियो प्याज चाहिँ।
ठिक छ।
टेरिका सुप हाल्नु पर्यो।
यहाँ रिपन भर्खर लगेर
गड्डुङडुङ हाल्नुपर्छ।
चौलान छैन।
झोल कहाँ हुन्छ?
ऊ गाडीमा छ लौ।
राखेको छ र? राखेको
राखेन।
चौलानी छैन नि।
खल्लो चौलानी पायो भने खल्लो हुन्छ।
न। पहिला गएकोतिर गएको
ल मजाले सुप भयो,
अनि
एकदम टेस्टी भएछ, मैले चाखिसकेँ।
के जाति के अरे थाकल पाकेको टिप्दै टिप्दै कालै कालो होइन, मुखमा गम्म हाल्छु अनि थाकल काटेँ, थाकल
के पिर्सा पो लाग्छ।
3 मुठा काटेको त्यत्रो। अनि दुई खेप आरीमा दिएँ बाङ्गालाई, अनि अरू चाहिँ
कुखुराको अन्डा चाहिँ यस्तो रहेछ पेटभित्र, तिते चाहिँ यति मात्र उब्रियो।
एउटा छैन, म त जाँदिनँ अब।
अब खानुपर्छ। एकछिन लाइन पर्ख्यौँ न है। यसपालि त कुखुरा पनि थोरै खायो त, चारवटा खाइसकेँ होला मै आइपुगेर।
यो खाँबो लडेछ हिजोको हावाले बाँसको यो यसैमा लाग्छ।
ए अँ
अनि बिहान खने अन्त आम्दी बुढाबुढी त्यहाँबाट तपाईँको बुहारीसम्म आएर उठायौँ।
ए ए
नै त्यही बेला छुर्केको थियो क्या।
ए त्यस्तो तारहरू भएको त छुनु हुँदैन आफूले त।
अनि यहाँबाट बत्ती लगाउँछ अनि झिलिक झिलिक भएको थियो भने अन्त त्यो यो बिहान बनाउने केटाले लगेर टेप लाग्थ्यो।
हजुर। ए
अहिले त त्यही टेपमा भएको खोजेको भएर त झलक्की झन् यहाँ यहाँ यहाँ।
ए
अनि बोल्यो अनि
एकअर्कालाई त्यो छुयो होला तारले।
अँ लु माइक यताबाट।
ए हुन्छ हजुर।
के मान्छे।
ल हामी चाहिँ खाएर 8:30तिर फर्किँदैछौँ। खाना खाइन्जेल चाहिँ लाइन आएन, अहिले चाहिँ लाइन आइरहेछ मजाले। यहाँ बिजोग हुन्थ्यो अन्धकारमा। यति चाहिँ बुद्धि पलाएछ कसले गर्यो, बुद्धि चाहिँ राम्रोसँग पलाएरै गरेछ, राम्रो गरिदिएछ। यति चाहिँ बुद्धि पलायो भनौँ भने रिसाउँछ होला फेरि, भाइरल हुन्छ आफ्नो भिडियो फेरि। झल्ल नाइट भ्यू त राम्रो देखिँदो रहेछ करमगाछीको।